ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। मनोमात्रमिदं सर्वं तन्मनो ज्ञानमात्रकम् अज्ञानं भ्रमयित्याहुर् विज्ञानं परमं पदम्। सम्पूर्ण संसार एकमात्र मन रूप नै हो। मनले कल्पना गरे संसार छ, मनले कल्पना नगरे संसार छैन, देखिँदैन। जाग्रतमा मनले कल्पना गर्यो संसार देखिन्छ, स्वप्नमा मनले कल्पना गर्यो संसार देखिन्छ, सुसुप्तिमा मनले केही पनि कल्पना गरेन, आफै अविद्यामा लीन भयो। मनले केही कल्पना नगरे हुनाले संसार देखिएन, छैन। अनि समाधिमा गइसकेपछि पनि मनले कल्पना गर्न छोड्यो, त्यहाँ पनि संसार छैन। त्यसकारण यो सारा संसार के हो भने मनोमात्रम। मनले कल्पना गरे छ, मनले कल्पना गरे छैन। अब कल्पना गर्ने कि नगर्ने आफ्नै हातको कुरो हो। कसैलाई कल्पना गरिरहन मन लाग्छ, दिनभरि कल्पना गर्छन्, स्वप्न उसको हातको कुरा भएन, त्यहाँ पनि कल्पना मनले गरेको हुन्छ। सुसुप्ति उसको हातको कुरो होइन, त्यहाँ कल्पना गर्न सक्दैन। समाधि उसको हातको कुरा हो, उसको हातको कुरा हुँदा पनि मान्छे त्यहाँ जान चाहँदैन। किन चाहँदैन भनेदेखि त्यहाँ गए समाधिमा गएपछि त सङ्कल्प बन्द हुन्छ, मन चल्न छोड्छ। मान्छे मन नचलाइकन बस्न चाहँदैन। अहिले जाग्रत अवस्थामा भन्ने हो भने पनि बिहानदेखि दिनभरि बेलुकासम्म मान्छे केही न केही वस्तुहरू सम्झेर बसिरहन्छ, चिताइरहन्छ, सङ्कल्प विकल्प गरिरहन्छ, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्दिनँ, यस्तो गर्दिनँ आदि निश्चय पनि गरिरहन्छ। यो भनेको के भन्दाखेरि मनलाई नियन्त्रण गर्न नसक्नु, मन विषयमा जानु उसको स्वभाव हो। पानीको स्वभाव तलतिर बग्नु हो। तपाईँले जति माथितिर बगाउँछु भने तापनि अलिकति ठाउँ पायो भने पानीले तलतिरै बगेर छोड्छ। त्यसै गरी मनले पनि विषयमै गएर छोड्छ। उसको काम विषयमा जानु हो। मनको काम सङ्कल्प विकल्प गर्नु नै हो, कुनै कुरा चिताउनु नै हो, निश्चय गर्नु नै हो। अनि मनले भनेको कुरा मान्ने कि शास्त्रले भनेको कुरा मान्ने? एक ठाउँमा यस्तो पनि भनेको छ शास्त्रमा, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानरा, शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नरः।
मनले जे जे भन्यो त्यही त्यही कुरो पुर्याउँदै जाने, मन जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पछि पछि मनको पछि लगाएर आफू जाने। को भन्दाखेरि बाँदरहरू हुन्, मान्छे होइनन्, बानर हुन्। मनमा जे आयो त्यो खुरुक्क गरिहाल्छ बानरले। त्यसैले म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, त्यत्र बानरहरू जान्छन्। अनि शास्त्रले जे भनेको छ त्यो कुरातिर लाग्ने चाहिँ मान्छे हुन्। शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नरा। शास्त्रले भनेको कुरोतिर लाग्नु, बाटोतिर लाग्नु नै मनुष्यको धर्म हो, त्यहाँ जान्छन्। अब शास्त्र के भन्छ भन्दाखेरि मनको सङ्कल्प हो जगत। अब सङ्कल्प हो, कल्पना हो, चिताएको मात्रै हो, वस्तु होइन भन्ने यो निश्चय भइसकेपछि यो मन विषयमा किन जाँदो हो? जाँदैन। अहिले त हामीले संसारलाई, जगतलाई मिथ्या सिद्ध गर्न सकेकै छैनौँ। जुन दिन, जुन बेला, जुन क्षणमा यो द्वैत पदार्थको मिथ्यात्व निश्चय हुन्छ, सारा दृश्य पदार्थहरू मिथ्या छन् भन्ने निश्चय जुन बेला हुन्छ, त्यति नै बेला ऊ के हुन्छ भन्दाखेरि त्यति नै बेला ऊ अद्वैतमा पुग्दछ। अद्वैत भनेको ब्रह्मस्वरूप हो, ब्रह्मस्वरूपमा पुग्दछ। द्वैत देख्नु संसारी हुनु हो, अभेदमा पुग्नु, अद्वैत देख्नु ब्रह्मस्वरूपमा गएर स्थित हुनु हो। यसैले शास्त्रले के बतायो भन्दाखेरि यो द्वैतमा जो गइरहेको छ मन किन जान्छ? मनमा विभिन्न किसिमका वासनाहरू छन्, तृष्णाहरू छन्, इच्छाहरू छन्। विषय भोग गर्न पाए हुन्थ्यो, यस्तो यस्तो चिज खान पाए हुन्थ्यो, यस्तो यस्तो चिज लाउन पाए हुन्थ्यो, यो यो ठाउँमा जान पाए हुन्थ्यो, यस्ता यस्ता घर बनाउन पाए हुन्थ्यो, यस्ता गाडीहरू किनेर जान पाए हुन्थ्यो। एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सङ्कल्पहरू थपिँदै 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 जान्छन्। अब यो तृष्णाको टुङ्गो कहिले लाग्दैन। एउटा तृष्णा गर्छ, त्यो कुरो पुग्यो भने चुप लाएर बसे त हुन्थ्यो, बस्दैन। एकछिनपछि फेरि अर्को कुरा चिताउन थाल्छ, त्यो पनि पुग्यो भनेदेखि फेरि एकछिन त चुप लाग्छ, एकछिनपछि फेरि अर्को कुरा सम्झिन थाल्छ। त्यसैले कहिल्यै पनि टुङ्गो लाग्नेवाला छैन यो। जबसम्म मनमा तृष्णा रहिरहन्छ, चाहना रहिरहन्छ, भोग गर्ने इच्छा रहिरहन्छ, तबसम्म यो मन जति प्रयास गरे पनि रोकिनेवाला छैन, रोकिनेवाला छैन। तृष्णाको टुङ्गो लाग्नुपर्दछ। मनमा इच्छाहरू पलाउनु हुँदैनन्। इच्छा कहिले पलाउँदैन त? त्यसो भए मनमा इच्छा कहिले पलाउँदैन? वेदान्तको तात्पर्यलाई राम्रोसँग बुझ्यो भने उसको मनमा विषय भोग गर्ने इच्छाहरू हुँदैनन्, विषय भोग गर्ने इच्छाहरू हुँदैनन्। जबसम्म उसले वेदान्तको तात्पर्यलाई बुझ्दैन तबसम्म मन विषयमा नगएर कहाँ जाओस् त? उसको जाने ठाउँै त्यही हो। विषयको अन्त कहाँ जाओस् यसले? उसले सुख भनेर त्यहीँ देखाएको छ यो मनले। मन छ, विषय छ, अब मन विषयमा गइहाल्दछ, गइरहन्छ। त त्यहाँ जाँदैमा उसले सर्वस्व प्राप्त गर्ने त होइन, तर पनि उहाँ पुगेपछि के गर्छ भनेदेखि त्यहाँ पुगिसकेपछि आफू ब्रह्मस्वरूप हुँ भन्नको लागि उसलाई सजिलो पर्छ।
यो सम्पूर्ण संसार मनले मात्रै कल्पना गरे हो भने म कल्पनाको पछि किन लाग्ने? तपाईँ हामीमा यति त हुनु पर्यो नि, विचार गर्ने शक्ति, क्षमता, बुद्धि त हुनु पर्यो। किनकि हामी विचारै गर्दैनौँ। हामीले विचार नगरेको कारणले गर्दाखेरि आफ्नो हातमा आएको सम्पत्ति, ऐश्वर्य गुमिरहेको छ। अहिले त यो मानव चोला हो, अलिअलि भए पनि सत्सङ्ग सुन्न पाएका छौँ। संसारलाई अलिअलि धमिलो रूपमा कता कता मिथ्या भन्ने लाग्न थालेको छ, धमिलो रूपमा अलिअलि, पूर्ण रूपले लागेको छैन। शरीरमा म भन्ने बुद्धि भइरहेको छ, नहुनु पर्ने थियो, आत्मामा आत्मा बुद्धि हुनुपर्ने थियो, तर शरीरमा म भन्ने बुद्धि अझै गएको छैन। यसैले हामी फसिरहेका छौँ। हामी भित्र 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 नै गाडिरहेका छौँ। अब यसबाट उद्धार गर्ने बाटो अरू कसैले गर्दैनन्। यसको उद्धार गर्ने भनेको आफैले हो। उद्धरेदात्मनात्मानम, आफ्नो उद्धार आफैले गर्ने हो, कसैले उद्धार गर्नेवाला छैन। तपाईँलाई भोक लागेको छ भने तपाईँले नै खानु पर्यो। अरूले खाएर घरको नजिकैको मान्छेले, तपाईँको अत्यन्त प्रिय व्यक्तिले खाइदिएर तपाईँको भोक जाँदैन। तपाईँले आफैले जब खानुहुन्छ अनि मात्रै भोक चाहिँ नाश हुन्छ। त्यसै गरी स्वरूपको बोध आफूले नगरिकन संसारको नाश हुनेवाला छैन। अब स्वरूपको बुझ्नको लागि द्वैत नै, सारा द्वैत प्रपञ्चलाई पहिला त मिथ्या सिद्ध गर्नुपर्छ। द्वैत प्रपञ्चलाई वेदान्तको श्रवण, मनन र निधिध्यासनद्वारा सम्पूर्ण चराचर जगतमा भएका जति पनि वस्तुहरू छन् ती सबै वस्तु, दृश्य वस्तुहरू, द्वैत वस्तुहरूमा जब मिथ्यात्व निश्चय हुन्छ, जब मिथ्यात्व निश्चय हुन्छ तब मन त्यहाँ जान छोड्छ, अब जाँदैन। अहिले त संसारका पदार्थहरू सत्य छ भन्ने बुद्धि भइरहेछ, भान भइरहेछ र पो मन नगइकन कहाँ छोड्छ? अब छोड्नेवाला छैन, यिनै देखाएको छ उसले सर्वस्व। शास्त्रले यो पनि बताएको छ, अद्वैत सिद्धिमा त यस्तो कुरा पनि बताइएको छ कि अद्वैत सिद्धि भनेको ब्रह्मतत्व प्राप्ति, ब्रह्मस्वरूपको स्थिति कहिले हुन्छ त भन्दाखेरि अद्वैत सिद्धि द्वैत मिथ्यात्व सिद्धिपूर्वकम भवति। याद गर्नुहोस् है, द्वैत मिथ्यात्व सिद्धिपूर्वकम भवति। द्वैत मिथ्यात्वको जुन बेला तपाईँलाई सिद्धि मिल्दछ, हो द्वैत भनेको मिथ्या नै हो भन्ने जब लाग्दछ, द्वैत मिथ्यात्व सिद्धिपूर्वकम भवति, यो हुने बित्तिकै के हुन्छ, तपाईँको मन अब त्यो द्वैत वस्तुहरूमा जाँदैन। द्वैत वस्तुमा गइरहनु, विषयमा गइरहनु, गइरहेछ, हामीलाई विभिन्न वासनाहरू आइरहेका छन्, मनले सोचिरहेको छ, नजाउँ भन्दा पनि गइरहन्छ, मनलाई रोक्न खोज्यो, एउटा वस्तुलाई रोक्यो, फेरि एकछिनपछि अर्को वस्तुमा जान्छ, इसारा गइरहन्छ मन। मनको काम नै विषय चिन्तन गर्नु हो, सङ्कल्प विकल्प गर्नु हो। उसको काम त्यही गर्नु छ भने गरिरहोस्, त्यसलाई वास्ता नगर्नुहोस् तपाईँले। तपाईँ हाम्रो काम भनेको वेदान्तको निश्चय, जो तात्पर्य हो, तात्पर्यलाई निश्चय गरेर बस्नुपर्छ। तात्पर्यलाई निश्चय गरेर बसिसकेपछि तपाईँको मन जहाँसुकै जाओस्, चाहे तपाईँका इन्द्रियहरू जहाँसुकै जाउन्, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू छन् हाम्रा, सदाचारमा लागिरहनु पर्दछ। सत् आचरण, सदाचारको अर्थ सत् आचरण लागिरहनु पर्दछ र वेदान्तको तात्पर्यलाई बुझ्नु पर्दछ। वेदान्तको तात्पर्य धेरै लामो छैन व्याख्या, छोटकरीमा सुन्ने हो भने ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य छ, जगत मिथ्या हो, जीव चाहिँ नि ब्रह्मकै रूप हो। शिव हो ब्रह्मैव नापर। शास्त्र त यति नै भने अब योभन्दा बढी त छैन त कुरा केही बाँकी। त्यति मात्रै हुँदाखेरि पनि हाम्रो जो यो मन छ यसले के ठानेको छ भन्दाखेरि यसले जगतलाई मिथ्या सिद्ध गर्नुपर्ने ठाउँमा सत्य ठान्यो, उल्टो काम भयो। उल्टो काम भएको हुनाले सुख पाउने ठाउँमा दुःख पायौँ, उल्टो फल पनि उल्टै मिलेको छ। सुख पाउने काम गरे त हो, तर दुःख मिलिरहेको छ। कसैको नराम्रो चिताएको त थिएन, नराम्रो काम गरे पनि थिएन, तर तपाईँलाई विभिन्न किसिमका आरोपहरू आइरहेका छन्, दुःखहरू आइरहन्छन्। यसैले वेदान्तको श्रवणद्वारा, वेदान्त श्रवण भनेको एउटा तपस्या हो। तपाईँले राम्रोसँग बुझ्नुपर्ने कुरा यो हो कि वेदान्तको श्रवण भनेको तपाईँको तपस्या हो। तपाईँले सुनिरहनु छ, घर घरमा आफ्नो घरमा बसेर सुन्नुभएको छ अहिले। यो घरैमा बसेर तपाईँको ठुलो तपस्या भइरहेको छ। अरू ठुला ठुला ऋषि महर्षिहरूले जङ्गलमा गएर दिव्य 10,000 12,000 वर्ष गर्ने तपस्या भन्दा पनि अनन्त गुणा ठुलो चाहिँ यो वेदान्त श्रवण रूपी तपस्या छ। किनकि ती ऋषिमुनिहरूले गरेका दिव्य 10,000 12,000 वर्षका तपस्याहरूद्वारा कुनै एउटा उनीहरूले इच्छा राखेका हुन्छन्, भगवान्सँग वरदान माग्ला, बस त्यो वरदान पाएपछि सकियो, केही काम बाँकी छैन उनीहरूको। उनीहरूको विषयप्रतिको जो वासना हो रहिरहेकै हुन्छ, नाश भएको हुँदैन। विषयप्रतिको आसक्ति छुटेको हुँदैन, रहिरहेकै हुन्छ। जुन तत्त्वलाई जानिसक्दाखेरि पनि विषय वासना रहिरहन्छ र ब्रह्मप्राप्ति हुँदैन भने त्यसको पछि किन लाग्नु पर्यो? त्यसको पछि लाग्नु पर्यो त संसारी भएर मजासँग घुमफिर गरेर मैले भने भने चिज खाएर भने भने चिज लाएर हिँडे भइगयो, कसले रोकेको छ र? कसैले रोकेको त छैन। कसैले ब्रह्मज्ञान गर्ने गर त, नत्र भनेदेखि तँलाई चाहिँ हामी मारिदिन्छौँ भनेर कसैले भनेको त छैन। उल्टो देवताहरूले चाहिँ भन्न सक्दैन, ब्रह्मज्ञान हुन लागेको गर्ने बेलामा चाहिँ अन्तिममा चाहिँ देवताहरूले विघ्न पार्छन् भन्नेसम्म चाहिँ कुरा आएको छ शास्त्रमा। त्यसैले यो सम्पूर्ण चराचर जगत यो मिथ्या हो। मिथ्या भनेको हुँदै नभएको हो कि नदेखिने भने हो कि के भने हो यो भन्दाखेरि मिथ्याको परिभाषा छ कि वस्तु शून्य प्रतीति, वस्तु चाहिँ छैन त्यहाँ, तर प्रतीति भनेको देखा देखा चाहिँ परिरहेछ, वस्तु छैन देखा परिरहेछ। विचार्ने कुरा छ, हेर्नुहोस्, वस्तु छैन तर देखा परिरहेको छ। त्यो नै के हो? नभएको ठाउँमा कुनै वस्तु देखियो भने त्यो देखिएको वस्तु कहिले सत्य हुँदैन। तपाईँले विचार गर्न सक्नुहुन्छ आफैले, अर्को भन्नै पर्दैन। जब तपाईँले आफूले विचार गर्नुहुन्छ, स्वप्नको विचार गर्नुहुन्छ, सपनामा सारा दृश्य प्रपञ्चहरू देखा परिरहेका छन्, भोग भोगिरहेका छौँ, सुख पनि भइरहेछ, दुःख पनि भइरहेछ। जाग्रत अवस्थाको जस्तै त्यहाँ पनि ठुलो संसार छ, इष्टमित्र छन्, त्यहाँ पनि कर्म हुन्छ, उपासना हुन्छ, ज्ञानको बाढी बगाइरहेका छन्, सारा कुरा हुन्छ, विवाह वर्तमान आदि हुन्छन्, छोरा नातिहरू हुन्छन्, घरहरू बन्छन्, गाडीहरू हुन्छ, सारा झकी झकाउ रमाइलो हुन्छ। तर बिउजेपछि नि, यो सपनाको कुरा हो, बिउजेपछि यी साराका सारा वस्तुहरू रहँदैनन्, केही पनि छैन। त्यत्रो संसार खडा भएको थियो, त्यो संसारको मध्यभित्र बस्नेवाला आफू थियो, धनी थियो, मानी थियो, इज्जत थियो, सारा कुरा थियो, तर त्यो सबै त मिथ्या परेछ। कहिले थाहा भयो? सपनामा देखुन्जेल त मिथ्या कहिले भएन, कहिले मिथ्या हुन सकेन, कहिले थाहा भयो भन्दाखेरि जब मिथ्या छ भन्ने कुरो ऊ बिउजिन्छ अनि मलाई थाहा हुन्छ यो मिथ्या हो। जब बिउजिन्छ, बिउजिनु पर्छ। जब ऊ बिउजन्छ, बिउजिने बित्तिकै सारा संसार मिथ्या भन्ने कुरो लाग्छ। तपाईँले सपनामै बसेर सपनाका पदार्थहरू मिथ्या हुँदैनन्। सपना देखुन्जेलसम्म सत्य नै हुन्छ। यसलाई चाहिँ अति महत्त्वपूर्ण कुरा छ। एउटा यो दृष्टान्त हो, त्यसै दृष्टान्त आइन्छ। हामीलाई दुःख दिएका सपनाको कुराले दुःख दिएको छैन, दुःख दिएको छ भने जाग्रतले दुःख दिएको छ। सपनाका पदार्थहरू कुनै पनि सत्य छैनन्। कहिले सत्य छैनन्? सपनाबाट बिउजेपछि, त्यो सपनालाई छोडेपछि, जाग्रत अवस्थामा आएपछि, आउने बित्तिकै सपनाका सारा प्रपञ्चहरू मिथ्या सिद्ध भए, केही पनि छैन। जो मिथ्या छ भने अब त्यो मन फेरि बारम्बार किन म फलाना ठाउँमा गएको थिएँ, फलानाले मलाई यस्तो भनेको थियो, यस्तो गरिदिन्छु भनेको थियो, यस्तो दिन्छु भनेको थियो, त्यहाँ जानु पऱ्यो भने तपाईँ जानुहुन्छ त त्यो फलानु भन्ने मान्छेको घर खोज्दै खोज्दै हिँड्नुहुन्छ त भन्दाखेरि हिँड्नुहुन्न। त उसले यति सम्पत्ति दिन्छु भनेको छ, ल हिँड्नुहोस् मेरो घरमा म तपाईँलाई दिन्छु भनेको छ नि त, पाउनुहुन्थ्यो नि त, जानुहुन्छ त? जानुहुन्न। किन जानुहुन्न भन्दाखेरि तपाईँले बिउजिने बित्तिकै यो सपनाको पदार्थ त जम्मै मिथ्या हो, भएको वस्तु होइन, नभएको वस्तु देखा हो भन्ने तपाईँलाई निश्चय हुन्छ। त्यो निश्चय भएको हुनाले तपाईँ त्यो प्राप्त गर्नको लागि अब दौडेर जानुहुन्न, कसै कहाँ जानुहुन्न। मैले तपाईँलाई यति पैसा राखिदिएको थिएँ, त्यो पैसा फिर्ता दिनुहोस्, अरू ब्याज तिरे तिर्नुहोस्, नतिरे नतिर्नुहोस्, साउ चाहिँ मलाई छुट्याउनुहोस् भने जानुहुन्छ त? जानुहुन्न। किनकि सपनाको दिएको कुरा हो, मिथ्या कुरा हो। स्वप्नावस्थाको सम्पूर्ण प्रपञ्चहरू त्यतिखेर मिथ्या हुन्छन् जतिखेर ऊ सपनाबाट बिउजिन्छ, बिउजेर अर्को अवस्थामा जान्छ। सुसुप्तिमा गयो भने पनि सपना देख्न छोड्छ, मिथ्या सिद्ध भइगयो। जाग्रतमा आयो भने पनि मिथ्या सिद्ध हुन्छ, मिथ्या त सिद्ध हुन्छ हुन्छ। अवस्थालाई छोड्नु चाहिँ पर्छ हामी। अनि सपनाको पदार्थ मिथ्या भन्नलाई सजिलोसँग सक्छौँ हामी, तर जाग्रतलाई सक्दैनौँ नि। किन सक्दैनौँ? त्यही फर्मुला, त्यही सूत्र प्रयोग गर्नुहोस् न सपनाकै। जसरी सपनामा बसेर सपनाका पदार्थहरू मिथ्या सिद्ध गर्न सकिँदैन थियो, सपनाको पदार्थ मिथ्या सिद्ध हुनलाई आफू जाग्नु पर्थ्यो, विपनामा आउनु पर्थ्यो, अनि मात्रै सपना मिथ्या हुन्थ्यो। त्यस्तै जाग्रतको पदार्थहरू हामीलाई मिथ्या सिद्ध गर्नु परेको छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि जाग्रत अवस्थालाई छोड्नु पर्दछ। जाग्रतमा बसेर जाग्रतका पदार्थहरू कहिल्यै पनि मिथ्या सिद्ध हुँदैनन्। हामी प्रयास गरिरहन्छौँ, हाम्रो प्रयासले पुग्नेवाला छैन। अब किन पुग्दैन? हाम्रो प्रयासले किन पुग्दैन त भनेर भन्दाखेरि हामी जाग्रतमा बसेर यिनै जाग्रतका पदार्थहरूलाई यही जाग्रतकै मनले मिथ्या सिद्ध गर्न खोजिरहेका छौँ। असम्भव छ। जाग्रतमा बसेर सकिँदैन। तपाईँले जाग्रत छोड्नुभयो भने चाहिँ मिथ्या सिद्ध हुन्छ। फेरि जाग्रतलाई छोडेर सपनामा गए पनि जाग्रत मिथ्या हुन्छ। जाग्रतलाई छोडेर सुसुप्तिमा गए पनि जाग्रतका पदार्थहरू केही पनि देखिँदैनन्। जाग्रतमा यत्रो ठुलो संसार जो देखा परेको छ, सुसुप्तिमा तपाईँ जानु भने केही पनि देखिँदैन, मिथ्या सिद्ध भइहाल्छ। यदि सत्यम भवेत् विश्वम, यो सारा विश्व ब्रह्माण्ड यदि सत्य भएको भए, यदि सत्यम भवेत् विश्वम सुसुप्तौ उपलभ्यता, सुसुप्ति अवस्थामा उपलब्ध हुनुपर्थ्यो हामीलाई। हुन्छ त भने हुँदैन। यो सारा विश्व ब्रह्माण्ड सत्य भइदिएको भए सत्य वस्तु त तिनै कालमा हुनुपर्छ, भूतकाल, वर्तमानकाल, भविष्यकाल, अनि तीन अवस्था हुनुपर्छ, जाग्रत, स्वप्न र सुषुप्तिमा तिनै अवस्था हुनुपर्छ। जब हामीले जाग्रतलाई छोड्यौँ, छोड्ने बित्तिकै सपनामा गए पनि जाग्रत मिथ्या भयो, सुषुप्तिमा गए पनि जाग्रत मिथ्या भयो, समाधिमा गए पनि जाग्रत मिथ्या भयो। तर जाग्रतमै बसेर जाग्रत चाहिँ मिथ्या हुँदैन, विरोध हुँदैन, यसको विरोध हुँदैन। त्यसैले अब जाग्रतलाई छोड्नु पर्यो। जाग्रत छोडेर कहाँ जाने? सपनामा पुरुषार्थ हुँदैन, सुषुप्तिमा पुरुषार्थ हुँदैन, अब कहाँ जाने त? जाग्रतलाई छोड्नुपर्छ भनेको छ। परिभाषा, जाग्रतको पनि परिभाषा लगाइएको छ। शास्त्रले यो बाटो खोलिदिएको छ तपाईँ हामीलाई। जाग्रत अवस्थाको परिभाषा अनुसार जाग्रत अवस्था भनेको त्यो अवस्था हो जुन अवस्थामा हाम्रा यिनै इन्द्रियहरूले, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूले हाम्रै ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूले जाग्रत अवस्थामा जाग्रतका पदार्थहरूलाई जुन बेला भोग गरेको हुन्छ त्यो अवस्थालाई जाग्रत भनिन्छ। हाम्रै मनले, हाम्रै इन्द्रियले जुन अवस्थामा यी बाहिरका वस्तुहरूलाई, यी बाहिर देखा परेको वस्तुहरूलाई भोग गर्दछन्, चाहे आँखाले देखेर भोग गरोस्, चाहे कानले सुनेर भोग गरोस्, आदि आदि भोग गर्छन्, हो त्यो अवस्थालाई जाग्रत भनिन्छ। अहिले जाग्रत मात्रै राखौँ, अहिले स्वप्न सुषुप्तिको पछि गर्नलाई फेरि जाग्रत भनिन्छ। अब हामीले जाग्रतलाई छोड्नु भनेको के हो? त्यसो जाग्रत नछोडिकन जाग्रत मिथ्या हुँदैन, जाग्रत संसार मिथ्या हुँदैन। जाग्रतको मिथ्या सिद्ध नभइकन ब्रह्मज्ञान हुँदैन, द्वैत रहिरहन्छ, फेरि त्रिपुटी रहिरहन्छ, भेद रहिरहन्छ। त्यसै जाग्रतको वस्तुलाई हामीले मिथ्या सिद्ध गर्नु नै छ। स्वप्न त मिथ्या स्वतः छ, हिजो देखा सपनाको पछिल्लाहरू कोही हुँदैन, त्यो त मिथ्या हो, देख्नु त देखा हो मैले, तर त मिथ्या हो भनिहाल्छु सिधा। तर जाग्रतको पदार्थ हिजो देखेको जाग्रतको संसार आज पनि त्यही देखाएको छ, भोलि पनि त्यही देखिन्छ। कति वर्ष देखाएको हाम्रा बाबु बाजेले देखेर आउनुभयो, कति पुस्ता बितेर गए, तर संसार त जस्ता तस्तै छ त, नाश त भएको छैन। विचार्ने कुरो चाहिँ यो हो। अब हामीले आफ्नो उद्धार गर्ने हो। यहाँ कसले के देख्यो कसले के देख्यो भनेर हेर्ने होइन। शास्त्र बताउँछ आफ्नो उद्धार आफूले गर, तिमी अरूको तिमी ठेक्का नल्याऊ, ठेकदार नबन, आफै तिमी आफूलाई मुक्त भएर बस। शास्त्रको वचन त यो हो। अब हामीले जाग्रतमा बसेर जाग्रतलाई कसरी मिथ्या सिद्ध गर्ने होला? स्वप्न त मिथ्या सिद्ध भयो, सुषुप्ति पनि नहोला। ल, जाग्रतमा बसेर जाग्रतलाई नै मिथ्या सिद्ध कसरी गर्न सकिन्छ त? देखिरहेछ, खाइरहेछ, हिँडिरहेछ, बोलिरहेछ, कसरी मिथ्या हुनु? आफै बसेका घरलाई कसरी मिथ्या भन्ने होला? आफ्नै छोराछोरी, आफ्नै श्रीमान श्रीमती, आफ्नै इष्टमित्र नातागोता सबलाई तपाईँहरू सबै मिथ्या हो भनेर कसरी भन्ने होला? यो सारा धन सम्पत्ति जति राखेको छ, ब्याङ्क ब्यालेन्सहरू जरा के के छन् मान्छेको सारा कुराहरू, ती सबैलाई मिथ्या उनीहरूको भन्न कसरी सक्ला? सक्नु पऱ्यो नि त, कसरी सक्ला? त्यसैले यो अत्यन्त विचारणीय कुरा छ, विचार गर्नुपर्छ हामीले। अब यो जाग्रत पदार्थलाई निश्चय गर्नको लागि अब हामीले परिभाषा अनुसार शास्त्रमा एउटा बाटो खोलिदिएको छ। के खोलिदिएको छ भने अधिगत परमार्थतामुपेत्य प्रसवमपास्य विकल्पजालमुच्चैः अधिगमय पदम तद अद्वितीयं वितत सुखाय सुसुप्त चित्तवृत्तेः। वेदान्तको अर्थ तपाईँले तात्पर्य पहिलो काम चाहिँ निश्चय गरेर बस्नु पर्यो। अधिगत, यो अधिगत भनेको आफूले अवगत हुनु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो वेदान्तले के बताइरहेको छ, के भन्न खोजिरहेको छ, त्यो कुरो हामीले पहिला बुझ्नुपर्छ। हामीले अधिगत परमार्थतामुपेत्य, जति दुःख परोस्, प्रसवमा पास्य विकल्प जालमुच्चै, यो सारा विकल्पबाट पार हुनको लागि अत्यन्त कठिन छ। फेरि प्रसव अत्यन्त कठिन छ, जानलाई सजिलो छैन, तर जानु चाहिँ छ, जानै पर्छ, नगइकन सुख छैन, अर्को बाटो पनि छैन। फेरि नान्य पन्था विद्यते अयनाय, अर्को बाटो छँदै छैन। जबसम्म संसारलाई द्वैत मिथ्या सिद्ध गरिँदैन तबसम्म ब्रह्मज्ञान हुँदैन। धेरै पढेको होला, धेरै ज्ञान होला उसलाई, शास्त्रका ज्ञान धेरै होला, सबै खरर भन्न सक्ने होला, यी सबै कुरा हुँदाहुँदै पनि उसलाई मोक्षको अनुभूति हुँदैन। पठन्ते वेदशास्त्राणि बोधयन्ते परस्परम, वेद शास्त्रहरू पनि पढ्छन्, एकले अर्कालाई कुरा पनि बुझाउँछन्, तर नजानन्ते परम तत्त्वं दर्वी पाकरसं यथा। डाडुले डाडु दाल तरकारी चलाउने डाडु, त्यसले त्यो दाल तरकारीमा नुन पुगेको पुगेन भनेर सोध्यो भने डाडुले के भन्ला? केही भन्दैन, थाहा छैन उसलाई। त्यही दालमा डुबेको छ, त्यही तरकारीमा डुबेको छ, अनि उसलाई पनि दिएको छ, उसलाई पनि दिएको छ, उसलाई पनि बाँड्दै पनि आएको छ, तर डाडुलाई सोध्यो भने नुन पुगेर नपुगे केही पनि भन्न सक्दैन। जसरी त्यसै गरी पठन्ती वेदशास्त्राणि, वेद आदि शास्त्रहरू पढ्छन् पनि विद्वानहरूले, बोधयन्ती परस्परम, एकले अर्कालाई बुझाउँछन् पनि, जानेका कुराहरू बुझाउँछन् पनि, तर त्यो ब्रह्म तत्त्वको बारेमा नजानन्ते परम तत्त्वम, त्यो परम तत्त्व जानेका हुँदैनन्। दर्वी पाक रसम यथा, डाडुले पाकको रसलाई थाहा नपाए चाहिँ यिनीहरूले पनि थाहा पाउँदैनन्। पढ्नु अलग्गै कुरा हो, पढ्नु अलग्गै कुरा हो, अनुभव हुनु अर्को कुरा हो, ब्रह्मको अनुभव हुनु अर्को कुरा हो। नपढेको मान्छेलाई पनि ब्रह्मको अनुभव हुन्छ, याद गर्नुहोला। धेरै पढ्नुपर्छ छैन, मैले संस्कृत पढाएको छैन, मैले शास्त्र पढाएको छैन, मलाई यस्तो आउँदैन, मैले गुरु पाइनँ, यी सबै कुरा तपाईँले सुन्नु पर्यो, मुख्य कुरो सुन्नु पर्यो। सुनिसकेपछि तपाईँले पढिरहनु जरुरी छैन। ब्रह्मतत्त्व प्राप्तिको लागि, ब्रह्मज्ञानको लागि मलाई पढ्न आउँदैन, संस्कृतमा सारा ग्रन्थहरू संस्कृतमा छन्, संस्कृत मलाई पढ्न आउँदैन भनेर तपाईँले खिन्न हुनुपर्ने अवस्था छैन। किनकि ब्रह्मतत्त्व नपढेका मान्छेलाई पनि हुन्छ, साक्षात्कार हुन्छ। यो साक्षात्कार हुने कुरा हो, यो चाहिँ अनुभवको कुरा हो। अनि अर्को कुरा शास्त्रले के पनि बताएको छ भन्दाखेरि उसले पढ्दै त जान्छ, पढेका कुराहरू अरूलाई सिकाउँदै पनि जान्छ, उसले आफैले बुझ्या हुँदैन। बुझी भनेर हिँड्या चाहिँ हुन्छ ऊ, अरूलाई बुझाउने भएपछि त नबुझ्या मान्छे त बुझाउँदैन, त उसले आफूलाई बुझेको ठहर गर्छ, ठान्दछ, उसैले बुझ्या हुँदैन। वेदान्त भनेको त्यस्तो वस्तु हो, हेर्नुहोस् त। यसैले गुरु नभइकन ज्ञान हुँदैन, गुरु चाहिन्छ, अनिवार्य चाहिन्छ। गुरु भएन भने ज्ञान, ब्रह्मज्ञान अपरोक्ष अनुभव हुँदैन, परोक्ष ज्ञान त भइहाल्छ। अनि फेरि तपाईँले पनि गुरु जसलाई पाए त्यसलाई बनाउनु पनि होइन, गुरुलाई पनि। गुरु कस्तो हुनुभयो? श्रोत्रियम ब्रह्मनिष्ठम, शास्त्र पढेको पनि हुनु पर्यो, जानेको पनि हुनु पर्यो, ब्रह्ममा निष्ठा पनि हुनु पर्यो। त्यस्तो गुरुले मात्रै हामीलाई उद्धार गर्न सक्छन्, होइन भने अरू गुरु त कति छन् कति छन्, विभिन्न विषयका विभिन्न गुरुहरू छन्। तपाईँलाई चाहिएको छ ब्रह्मज्ञानको, ब्रह्मज्ञानमा पारङ्गत भएको व्यक्ति नै चाहिन्छ गुरु। अनि त्यो गुरुप्रति तपाईँको यति धेरै विश्वास हुनुपर्छ, यति धेरै विश्वास हुनुपर्छ कि उसले भनेका कुराहरू अक्षरश एउटा पनि खेर नजाने गरी अक्षरश पालन गर्नुभयो भने अक्षरशः तपाईँले पालन गर्नुभयो भने गुरुप्रति बल्ल श्रद्धा उत्पन्न हुन्छ, अलिकति श्रद्धा उत्पन्न हुन्छ। हो, यही श्रद्धाले नै के भन्छ, श्रद्धावान लभते ज्ञानम। त्यही श्रद्धावान व्यक्ति नै ज्ञान प्राप्त गर्न सक्षम हुन्छ। यसले गुरु चाहिन्छ भनेको कारण पनि त्यही हो। हामी बसिरहेका छौँ, सुनिरहेका छौँ, विभिन्न किसिमका हामीलाई ज्ञान पनि भइरहेको छ, यस्तो रहेछ, यहाँ यस्तो भनेको छ, यो यस्तो रहेछ, कुरो बुझ्दै पनि गइरहेका छौँ। यसबाट तपाईँलाई परोक्ष ज्ञान हुन्छ, ब्रह्मको परोक्ष ज्ञान चाहिँ हुन्छ। संसारको यथार्थ स्थितिको बारेमा, जीवको यथार्थ स्थितिको बारेमा, ब्रह्मको यथार्थ स्थितिको बारेमा सबै कुराको लागि ज्ञान हुन्छ। अब अपरोक्ष ज्ञान हुन्छ कि हुँदैन त्यसो भए त भन्दाखेरि अपरोक्ष चाहिँ नि गुरुको सान्निध्यमै बस्नुपर्दछ, त्यहीँ बसेर उसले उपासना गर्नुपर्दछ, त्यहीँ बसेर उसको मनन हुनुपर्दछ, त्यहीँ बसेर उसले निधिध्यासन गर्नुपर्दछ, त्यहीँ गुरुसँग छलफल गर्नुपर्दछ। बल्ल त्यहाँबाट के हुन्छ, एउटा रस निस्कन्छ, ज्ञान रूपी रस, ज्ञान अग्नि प्रकट हुन्छ, अन्तःकरणमा ज्ञान रूपी अग्नि प्रकट हुन्छ। त्यो ज्ञान रूपी अग्निले के गर्छ? ज्ञान अग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मका वासनाहरूलाई खरानी बनाइन्छ, भस्म बनाइन्छ। सञ्चित कर्म डढेर गए, आगामी कर्म ज्ञान भइहाल्यो, भन्नै पाउँदैन। प्रारब्ध कर्म बाँकी रहेको छ, भोग्न बाँकी छ भनेदेखि भोग्छ आएर, त्यो पनि भोग्न सकिया छ भनेदेखि सकिन्छ, भोग्नु त्यो गइहाल्छ, रहनेवाला छैन, शरीर त हिँडिहाल्छ, यहीँ डङ्गरङ्ग लड्छ। सूक्ष्म शरीरले आफ्नै कर्मका वासना बोकेर जानेवाला हो, त्यही फर्केर आउनेवाला पनि त्यही हो। जाने र आउनेवाला के हो? अलग छ, याद गर्नुहोस् है। जाने आउनेवाला अन्तःकरण हो, जानेवाला निक्लेर जानेवाला पनि अन्तःकरण हो, आउने अर्को जन्म लिएर आउनेवाला पनि त्यही अन्तःकरण नै हो, त्यही मन हो। उसैसँग वासनाहरू त्यही भोग्न आउँछ ऊ। यदि तपाईँले म ब्रह्मभन्दा भिन्न होइन, म भित्र बसेको चेतन सत्ता ब्रह्म नै हो र त्यो ब्रह्म मै हुँ भन्ने यदि तपाईँले निश्चय गर्नुभयो भने, तपाईँले विचारद्वारा यही भित्रको चेतन तत्त्व चाहिँ म हुँ भन्ने निश्चय गर्नुभयो भने अब त तपाईँ धेरै माथि पुग्नुहुन्छ। किनकि सारा संसारलाई मिथ्या सिद्ध गरेर आफू ब्रह्मस्वरूपमा स्थित हुने ठाउँमा, त्यो ठाउँमा पुग्नुहुन्छ, छलाङ मारेर त्यहाँ पुग्नुहुन्छ। जब म ब्रह्म हुँ भन्ने निश्चय हुन्छ, त्यसपछि उसलाई साक्षात्कार हुन्छ। अस्मि ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। त्यसैलाई साक्षात्कार भनेर भनिन्छ। म त्यही ब्रह्म हुँ भन्ने यदि निश्चय भएको छ भने, निश्चय हुने बित्तिकै के हुन्छ? उसको भित्रको एउटा त्यो निश्चय छ, त्यो बोध हो, यो म ब्रह्म हो भने जो बोध हो, यो बोध रूपी अग्नि प्रकट हुन्छ तपाईँको अन्तःकरणमा। साँच्चीकै आगोको ज्वाला होइन, म ब्रह्म हुँ भन्ने यो बोध, यो बोध रूपी अग्नि प्रकट हुन्छ। यो बोध रूपी अग्निले, यो बोध हो, यो ज्ञान हो, ज्ञान भन्नु बोध भन्नु एउटै हो। यो ज्ञान रूपी अग्निले ज्ञान अग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा सम्पूर्ण कर्मलाई नष्ट परिदिन्छ। अब नष्ट भए कर्म पनि नष्ट हुने भए, आफू म ब्रह्म हुँ भन्ने ज्ञान पनि भइरहेछ, अज्ञानलाई, अज्ञानका कार्य सबैलाई यसले भस्म पनि बनाइसक्छ। यसले अब के बाँकी रहन्छ भन्दाखेरि आफू मात्र बाँकी रहन्छ, केही बाँकी रहँदैन। अब किन संसार छैन त? संसार थियो, छैन, छैन होइन, थियो, पहिला थियो। ज्ञान हुनुभन्दा पहिला संसार थियो। ज्ञान भएपछि त कहाँबाट संसार हुनु र? होइन, देखिया थियो नि त, त्यो देखिँदैमा हुनुपर्छ भन्ने काहीँ निश्चय छ र? मरुभूमिमा पानी पनि देखेकै हो नि।
मरुभूमिमा जाँदाखेरि पानी देखेकै होइन र तपाईँ हामीले तीर्थयात्रा आदिमा जाँदाखेरि पानी देखेकै हो। देख्दैमा पानी हुनु त्यहाँ हुने पानी छैन। यदि त्यहाँ पानी भइदिएको भए त्यहाँको माटो अलि भिजाउनु पर्थ्यो, केही पनि भिजाएको छैन। यसैले देखिँदैमा हुनुपर्छ भन्ने छैन। यो सारा संसार देखिएको छ, देखिया हुनाले मिथ्या हो। प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्, सारा संसार मिथ्या हुन्। किन मिथ्या हुन् भन्दाखेरि देखिएको हुनाले मिथ्या हुन्। अब त सजिलो भयो झन्, देखिया वस्तु द्वैत भयो, अनात्मा भयो, नाशवान भयो, मिथ्या भयो, यसले पो दुःख दिइरहेको छ, के गर्ने होला भन्ने लागिरहेको थियो। यसले केही दुःख दिँदैन। यसले त तपाईँलाई द्रष्टा भाव बनाइदिएको छ नि त। यतातिर किन नहेरे नि? त्यत्रो दृश्य पदार्थहरू छन्, अनात्मा पदार्थहरू छन्, मिथ्या वस्तुहरू छन्, ती सबै दृश्य हुन्। त्यो दृश्य नाशवान पनि हो। तर त्यो दृश्य नाशवान दृश्यले तपाईँ हामीलाई के बनाइदियो त भन्दाखेरि द्रष्टा बनाइदियो। हेर्नु त, हामी देख्नेवाला बन्यौँ, त्यो सारा दृश्य वस्तुहरू देखिने वस्तुहरू दृश्य बने, दृश्य बने। यसैले संसारमा दुईटा वस्तु छ, द्रष्टा र दृश्य मात्रै। दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृग् ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिम। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै बताइरहेको छ कि संसारमा दुईटा वस्तुहरू छन्। के भन्दाखेरि एउटा द्रष्टा छ, अरू जम्मै दृश्य छन्। अनि दृक् ब्रह्म, द्रष्टा चाहिँ नि ब्रह्म हो, दृश्य चाहिँ नि मिथ्या हो, दृश्य जम्मै मिथ्या हो। तपाईँ साक्षी भएर बसिरहनु भएको छ, प्रत्येक वस्तु देख्नुहुन्छ। त्यो देख्दाखेरि हाम्रो अगाडि कुनै वस्तु आयो, हामी त्यसलाई देख्छौँ। देख्दाखेरि पहिला आत्माको ज्ञान हुन्छ, अनि मात्रै त्यो वस्तुको ज्ञान हुन्छ। कहिले विचार गरेको छ त? छैन नि। झ्वाट झस जे आयो त्यही देख्छौँ हामी। ए फलानु मान्छे आएछ झ्याट्ट भनिहाल्छौँ। त्यो फलानु मान्छे तपाईँको अगाडि जो आएको हो त्यसलाई जान्नुभन्दा पहिले तपाईँले आफ्नो वास्तविक स्वरूप आत्मस्वरूप जान्नुहुन्छ पहिला। त्यसलाई आफूलाई जानिसकेपछि मात्रै त्यो अगाडि आएको व्यक्तिलाई जान्नुहुन्छ। यो त विचारै गरेको छैन तपाईँ हामीले पो त। त्यसैले त विचार गर, विचार गर भनिरहेको छ शास्त्रले। आफ्नो ज्ञान नभइकन अर्को ज्ञान कहिल्यै हुँदैन। पहिला आफू छ, अनि त्यो आफूभन्दा भिन्न अर्को वस्तु व्यक्ति छ, वस्तु अथवा व्यक्ति छ, आफूभन्दा भिन्न भयो। म यता छुट्टै छु, अलग्गै छु, त्यो अलग्गै छ, मभन्दा भिन्न छ, त्यो यस्तो हो, त्यो वस्तु त्यसको नाम यो हो, त्यसको यस्तो रूप छ, यस्तो छ, अनि बलि त्यसपछि पछिका फेरि आउँछन्। अब यसरी प्रत्येक वस्तु देख्दाखेरि आफू द्रष्टा त्यो दृश्य, हरेक वस्तुमा पुग्दाखेरि आफू द्रष्टा त्यो दृश्य, आफू द्रष्टा भावबाट कहिले तल ओरिँदैन, दृश्य कहिले बन्दैन आफू, दृश्य कहिल्यै बन्दैन आफू। आफू त द्रष्टाको द्रष्टा नै छ। अनि द्रष्टा चाहिँ नि ब्रह्म हो, दृक् ब्रह्म, द्रष्टा चाहिँ ब्रह्म हो। अनि दृश्य नि दृश्य मायेति, दृश्य चाहिँ माया हो। दृश्य के हो? माया हो। माया भनेको के नि? माया भनेको नाम र रूप। नाम रूप भएपछि त्यसलाई माया भनिन्छ। नाम रूप भयो उसको माया। अब त सजिलो त के भयो भन्दाखेरि दृश्य देख्दाखेरि तपाईँलाई झन्झट नलाग्न पर्ने हो। अब त दृश्य देख्दा तपाईँ समाधिमा पुग्नुपर्ने मान्छे हो, तपाईँ त साक्षीमा पुग्नुपर्ने मान्छे हो, तपाईँ त द्रष्टा हुने हो। किनकि तपाईँले दृश्यलाई देख्नुभयो नि, तपाईँले दृश्यलाई देख्या भने तपाईँ द्रष्टा हो नि त, तपाईँ ब्रह्म हो नि त। त्यो विचार किन नगरे? यति विचार गरेको भने पहिला आफ्नो ज्ञान अनि दृश्यको ज्ञान। दृश्यको ज्ञान भएपछि यो मभन्दा भिन्न छ, यो दृश्य हो, यो नाशवान हो, दृश्य मिथ्या। त्यसैले दृक् ब्रह्म, त्यो दृक् भनेको द्रष्टा, द्रष्टा चाहिँ ब्रह्म हो। तपाईँ देख्नेवाला द्रष्टा चाहिँ तपाईँ चाहिँ ब्रह्म हो, दृक् ब्रह्म। दृश्य मायेति, दृश्य चाहिँ माया हो। इति वेदान्त डिमडिम, वेदान्त शास्त्र यति डिमडिम घोषणा गर्दछ। भनेपछि त दृश्य देख्दाखेरि त हामीलाई आनन्द पो लाग्यो, ओहो यो दृश्यले दुःख दिएको थियो, यो भेदले दुःख दिएको थियो, कति अगाडि आइरहेको होला, कहिले जाला भन्ने जस्तो लाग्थ्यो। अब त दृश्य अगाडि आए पनि केही पनि नहुने रहेछ। पहिला आफ्नो ज्ञान हुँदो रहेछ, म द्रष्टा हुँ। त्यो दृश्यलाई कसले देखा? तपाईँले देखा होइन त, तपाईँले देखा हो नि त। त्यो दृश्यलाई तपाईँले देखा हुनाले तपाईँ देख्नेवाला द्रष्टा हो। द्रष्टा भनेको ब्रह्म हो, दृश्य भनेको माया हो। त्यसलाई दृश्य भएर मायाको पन्छाइन, नाम रूप मात्र छ त्यसको। द्रष्टाको रूपमा तपाईँ आफै स्वयं हुनुहुन्छ। यसरी चाहे तपाईँको मन चलोस्, दृश्य देखोस्, त्यतिखेर द्रष्टा भएर बस्ने हो। चाहे मन नचलोस्, सुप्तिको जस्तो नचलोस्, संसारले दुःख कहिले दिँदैन, वासना पनि त्यहाँ आउँदैन दुःख दिनलाई, सुख पनि छैन दुःख पनि छैन। चाहे त्यो मन समाधिमा गएर बसोस्, होसमा बसोस्, सुसुप्ति जस्तो बेहोस होइन, होसमा बसोस्, समाधिमा बसोस्। समाधिमा बस्दाखेरि पनि उसलाई के हुन्छ त भन्दा मन रहित भएको अवस्था हो, जहाँ ब्रह्मानन्दको प्राप्ति मात्र छ, जसलाई हामी समाधि भन्छौँ। तपाईँको मन जहाँ गए पनि न अब मेरो मनले साह्रै दुःख दियो, मन कहाँ भाग्छ कहाँ भाग्छ, बल्ल बल्ल यता ल्यायो, समेटेर ल्यायो, फेरि फु त एकतिर निस्किन्छ, फेरि समेटेर ल्यायो, फेरि फु त अर्कोतिर निक्लिन्छ, कहिले टुङ्गो नलाग्ने भयो यो मनले त भन्ने तपाईँहरू कतिलाई लाग्या होला, लाग्या होला। अब तपाईँले के विचार गर्नु पर्यो भनेदेखि यत्र यत्र मनो याते तत्र तत्र समाधय। शास्त्र के बतायो हेर्नुहोस् त, कति गहिरो कुरा छ। यत्र यत्र मनो याति, जहाँ जहाँ तपाईँको मन जान्छ, याद गर्नुहोस् है, जहाँ जहाँ तपाईँको मन जान्छ तत्र तत्र समाधय, त्यहाँ त्यहाँ तपाईँलाई समाधि लाग्नुपर्छ। अब समाधि लाग्छ, किन लाग्छ, कसरी लाग्छ भन्दाखेरि दृश्य देखेर कहीँ समाधि लाग्छ? हो लाग्छ। कसरी लाग्छ भन्दा देख्नेवाला द्रष्टा त म हुँ नि त, त्यो दृश्यलाई देख्नेवाला द्रष्टा म हुँ, म द्रष्टा भएको हुनाले म ब्रह्म हुँ। छोडिदिनुहोस् अरू कुराहरू। त्यो सारा दृश्यलाई देख्नेवाला को, कसले देख्या हो? म आफैले देख्या हुँ। देख्नेवाला म हुँ, म द्रष्टा हुँ, म द्रष्टा हुँ, द्रष्टा ब्रह्म हो। द्रष्टा र ब्रह्म एउटै हो। अब मन जहाँ गए पनि समाधि भएन त। यत्र यत्र मनो याति तत्र तत्र समाधय, मन जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ समाधि हुन्छ। किनकि आफू साक्षी भावमा बस्न पाउँछ, उसले द्रष्टा भावमा बस्न पाउँछ। द्रष्टा भावमा पुग्ने बित्तिकै, साक्षी भावमा पुग्ने बित्तिकै त सकिहाल्यो त काम, काम त सक्यो त। तपाईँ हामी द्रष्टा हुने नै हो, किनकि व्यवहार छ, व्यवहारिक सत्ता छ, प्रपञ्च छ, सारा कुरा छन्। यी सबैलाई देखिदेखिकन यहाँबाट हामी जसरी हिलोमा कमलको बोटहरू उम्रेको हुन्छ, हिलैमा कमल उम्रिन्छ अनि हिलैमा कमलको फुलहरू फुल्छन्, तर कमलको फुल फुल्दाखेरि त्यो हिलोले कमलको फुललाई अलिकति पनि स्पर्श गरेको हुँदैन, छोएको हुँदैन। त्यसै गरी तपाईँ हामी जाग्रतमै छौँ, सपनामै छौँ, सुसुप्तिमै छौँ, व्यवहारमै छौँ। व्यवहार छ, तेरो छ, मेरो छ, लेनदेन छ, सारा कुरा छ। त्यो हुँदा हुँदै पनि आफूलाई द्रष्टा भाव मान्यौँ भने, हामीले आफूलाई द्रष्टा भाव भनेर मान्यौँ, द्रष्टा हौँ हामी भन्ने निश्चय गऱ्यौँ भने हामी त मुक्तै छौँ त। मुक्त किन, के अड्क्या र मुक्ति हुनलाई? मुक्तिको स्वरूप त सदा प्राप्त भइहाल्दछ। यसैले एउटा मन चल्दाखेरि, एउटा मन नचल्दाखेरि, मन चल्दाखेरि द्रष्टा भावमा बस्ने, मन नचल्दाखेरि अनुभव स्वरूप भएर बस्ने, ब्रह्मानन्दको अनुभव भएर बस्ने, गरेर बस्ने। अब मन नचलाइकन बस्न सक्नुहुन्न तपाईँ, त्यसैले द्रष्टा भावमा बस्नुहोस्। किनकि संसार छ, विषय छ, व्यवहार छ, सारा कुरा छ, घर छ, गृहस्थी छ, व्यवहार गर्नुपर्छ, छोड्नु हुँदैन, कर्म छोड्नु हुँदैन, भक्ति छोड्नु हुँदैन, नछोड्नुहोस् केही पनि। तर द्रष्टा भएर गर्नुहोस्, साक्षी भएर गर्नुहोस्।
तपाईँलाई त्यसले विषयमा लिप्त गर्दैन, टाँसिनुहुन्न, तपाईँ अलग्ग छ। यसरी मनलाई विषयबाट फर्काएर ल्याएर अर्को वस्तु केही पनि नसम्झिकन होसमा बस्दाखेरि, शान्तसँग बस्दाखेरि जुन बेला ब्रह्मानन्दको अनुभव हुन्छ, त्यो अवस्था भनेको ब्रह्मको आनन्द कस्तो हुँदो रहेछ भनेर अनुभव गर्नका लागि तपाईँलाई दिएको हो। जुन बेला तपाईँको चित्त चलिरहेको हुन्छ, जहाँ जहाँ तपाईँको चित्त जान्छ त्यहाँ त्यहाँ तपाईँलाई समाधि लाग्छ। यदि तपाईँ द्रष्टा भावमा बस्नुभयो भने, साक्षी भावमा बस्नुभयो भने तपाईँ के हुनुहुन्छ? समाधिमा हुनुहुन्छ। अनि तपाईँका जति पनि नराम्रा पक्षका कुराहरू छन् ती सबै कहाँ जाने भए त? अनात्मामा गए, मिथ्यामा गए, नाशमा गए, सबै हटाइदिनु भयो तपाईँले। शुद्ध मात्र बाँकी शुद्ध चेतन स्वरूप मात्र बाँकी रहन्छ। शुद्ध चेतन स्वरूप भनेको आफै हो, आफै हो, आफू बाहेक केही छैन। जहाँ गए पनि द्रष्टा भाव छ, जाँदाखेरि व्यवहार गर्दाखेरि द्रष्टा भाव छ, साक्षी भाव छ। व्यवहार गर्न समाप्त भयो, आनन्द स्वरूपको स्थितिमा रहनु। चित्तका वृत्तिहरूलाई रोकेर शान्तसँग बस्दाखेरि, केही पनि नचिताइकन र ननिदाइकन बस्दाखेरि जुन प्रकारको एउटा आनन्द हुन्छ, त्यही आनन्द स्वरूपमा हामी स्थित हुन सक्यौँ भने यसलाई भन्छ जाग्रत सुसुप्ति। त्यतिखेर मन चलेको हुँदैन, मन चलेको हुँदैन, तर होसमा छ मन। यसलाई भन्छ समाधि। विषय चिन्तन गरेको छैन, जाग्रत होइन। वासना छैन, स्वप्न होइन। आफ्नो स्वरूपको बोध नभएको होइन नि, फेरि नभएको भयो भनेदेखि त त्यहाँ कारणको कुरा आउँछ, त्यहाँ सुसुप्ति अवस्था होइन। अनि आफ्नै स्वरूपमा, होस स्वरूपमा बसिरहेको छ, जानिरहेको छ, बोध भइरहेको छ। यो अवस्थामा, समाधि अवस्थामा होसमै बसिरहेको छ, अन्यथा ग्रहण छैन। जाग्रत स्वप्नको जस्तो अन्यथा ग्रहण छैन, सुसुप्तिको जस्तो अग्रहण छैन। म छु भन्ने बोध भइरहनु, ग्रहण भइरहनु हो। जाग्रत स्वप्नको जाग्रत स्वप्नका जस्ता वस्तुहरूको मनमा आउनु त्यो के हो? अन्यथा ग्रहण हो, त्यो पनि छैन। अन्यथा ग्रहण र अग्रहणले रहित भएको, यो दुइटैदेखि रहित भएको जुन अवस्था हो, अन्यथा ग्रहण र अग्रहण यी दुइटैदेखि अलग रहेको र होसमा बसेको अवस्था हो, यसलाई समाधि भनिन्छ। समाधि जहाँ आफू ब्रह्म भएर बस्न पाइन्छ, ब्रह्मानन्दको अनुभव हुन्छ, ब्रह्मको स्थिति त्यहाँ हुन्छ। यो जाग्रत सुसुप्ति हो। यो यसलाई भन्छ जाग्रत सुसुप्ति। किन जाग्रत सुसुप्ति भने सुसुप्तिको जस्तो मन चलेको छैन, त्यस कारणले सुसुप्ति भनेको हो। जाग्रत किन भने नि भन्दाखेरि जाग्रत भने चाहिँ आफ्नो स्वरूपको बोध भइरहेको छ, विषयको चिन्तन त भएको छैन, अन्यथा ग्रहणको बोध भएको त छैन, तर स्वरूपको बोध भइरहेको छ नि त, आफ्नो स्वरूपको बोध भइरहेको छ। यसरी समाधिमा जब पुग्दछ, समाधिमा पुग्ने बित्तिकै त्यो ब्रह्मको आनन्द स्वरूपको सत्स्वरूप, आनन्द स्वरूप, अद्वितीय स्वरूपको अनुभव हुन्छ, हामीलाई बोध हुन्छ समाधिमा गएपछि। जब हामी त्यो बोध स्वरूपमा स्थित हुन्छौँ तब हाम्रो शरीर हुँदैन, शरीरले व्यवहार गरिरहन्छ, शरीर भए तापनि शरीरको भान हुँदैन, आत्माको भान हुन्छ, ब्रह्मको भान हुन्छ। ब्रह्मको आत्माको भान हुनुको अर्थ मेरो जन्म छैन, मेरो मृत्यु छैन, मेरो बुढाइ छैन, मेरो रोगीपना छैन, म चैतन्य स्वरूप हुँ। यो भावमा पुग्छ। अब त्यो ब्राह्मी स्थितिमा पुग्छ, अखण्ड आनन्दलाई प्राप्त गरेर ब्रह्म भएर बस्छ। अब पहिला ब्रह्म ज्ञान गर्ने भनेर भन्थ्यो, अब ब्रह्म भएर बस्छ। ब्रह्म ज्ञान गरिने वस्तु होइन, त्रिपुटी हुन्छ ज्ञान गरेको वस्तु, ज्ञाता ज्ञान ज्ञेय हुन पुग्छ। ब्रह्म ज्ञाता ज्ञान ज्ञेयभित्र पर्दैन, ऊ त आफ्नो तपाईँ हाम्रो आफ्नै स्वरूप हो, आफ्नै स्वरूप हो। यसैले यो ज्ञान भन्नु, ब्रह्म भन्नु, आत्मा भन्नु, भगवान भन्नु, जे भन्दा पनि एउटै वस्तुको नाम हो। त्यो ब्राह्मी स्थिति हो, यो जान्न सकिन्छ। तर यदि तपाईँले यसलाई मनन र निधिध्यासन गर्नु भएन भने यो ज्ञान चुहिएर जान्छ। अहिले जो पाएको ज्ञान हो सबै चुहिएर जान्छ, बिर्सिन्छ। यदि तपाईँले यसलाई सजाएर राख्छु, मिलाएर राख्छु, म बुझेरै छोड्छु भनेर कसिनुहुन्छ भनेदेखि अब द्वैतले दुःख दिँदैन। द्वैतले दुःख दिने सकिसक्यो। द्वैतले दुःख दिन्छ, शरीर भान हुन्जेलसम्म मात्रै दिन्छ। शरीर भानबाट अब माथि उठिसक्यो। माथि उठिसकेको व्यक्तिलाई, शरीरभन्दा माथि उठिसकेको व्यक्तिलाई शरीरले कहाँ दुःख दिन्छ? शरीरमा आएका सुख दुःखले त्यो आत्मालाई छुँदैन। त अलग्ग भइसकेको हुन्छ, साक्षी भइसकेको हुन्छ, द्रष्टा भइसकेको हुन्छ। यो आनन्द स्वरूपमा स्थित भएर बसिरहेको हुन्छ। आनन्दो ब्रह्मेति, ब्रह्म भनेको के हो? आनन्द नै ब्रह्म हो। आनन्दो ब्रह्मेति, ब्रह्म नै आनन्द हो, आनन्द ब्रह्म हो। ब्रह्म भन्नु र आनन्द भन्नु एउटै वस्तु हो, दुईटा होइन। ब्रह्मको कुनै आकार छैन, निराकार स्वरूप हो। आनन्दको नि त कुनै आकार छैन, यो आनन्दमा यो भने के छ र? त्यसैले आनन्द भनेको ब्रह्म हो। यसरी विचार गरौँ। यसरी विचार गर्दै जाँदाखेरि जहाँनिर खड्किन्छ, अप्ठ्यारो पर्छ, यस्तो विचार गरेको त थिएँ मैले, तैपनि मलाई यहाँनिर चाहिँ अलि अप्ठ्यारो पर्यो, मैले स्वरूपको बोध हुन सकेन, बुझिनँ, अलि अप्ठ्यारो भयो, के होला यो भनेर तपाईँ कसैलाई लाग्छ भनेदेखि फेरि सोध्नु होला। अर्को दिनको प्रवचन राखौँला त्यसलाई। तपाईँले त्यो सोध्ने र अनि बताउनुपर्छ मैले, किन भन्दाखेरि ज्ञान सोधेर लिनुपर्छ अरे, प्रश्न गरेर अनि उत्तर दिनुहुन्छ गुरुले, त्यसरी लिनुपर्छ, त्यो ज्ञान रहिरहन्छ अरे, अडिरहन्छ अरे, नत्र चुहेर जान्छ अरे। शास्त्र यसो भनिदिएको छ, ज्ञानम छेरति, ज्ञान चुहिन्छ, चुहिन्छ। अहिले सुनुन्जेल त हो जस्तै लाग्छ, म ब्रह्मै रहेछु, ब्रह्मभन्दा भन्दा के पनि रहेनछ, मेरो मन जहाँ गए पनि मलाई समाधि लाग्ने रहेछ, किनभने त्यसलाई मैले देख्दो रहेछु, देख्नेवाला द्रष्टा म रहेछु, द्रष्टा ब्रह्म भएपछि त म त ब्रह्म भइहालेँ नि, द्रष्टा र ब्रह्म त एउटै हो, त्यो दृश्य माया हो, मिथ्या हो, ए के रहेछ, मै त रहेछु नि। कति सजिलोसँग सुन्नु जस्तो लाग्छ, तर यसलाई मनन र निधिध्यासन भएन भने यो फेरि चुहिएर जान्छ है, चुहिएर जान्छ। पाउन त पाइन्छ, हातमा त आयो, आए तापनि यो सधैँभरि रहिरहँदैन। तपाईँले पाएको बेलामा मौका छोपिआउनुपर्छ। गुरुले फेरि भन्नुहुन्थ्यो, समयको सिङ छ रे, पुच्छर छैन रे। अगाडिबाट आइरहेको छ त्यो समय नाम गरेको कुनै एउटा जन्तु, समय नामै समय आएको बेलामा च्याप्प त्यो सिङमा समात्यो भने समात्या समात्यै भयो, तपाईँले त्यहाँ पक्रेपछि ल्याए हुन्छ। केही त्यो समयरूपी जन्तु गयो भने त्यसलाई पक्रन सकिँदैन, किनकि त्यसको पछाडि पुच्छर छैन। समयको सिङ छ, पुच्छर छैन। पुच्छर नभएपछि कहाँ समात्ने, पछाडि भएपछि त समात्न मिल्दैन। त्यस्तै यो पनि एउटा समय हो, यो पनि अहिले प्राप्त भएको बेलामा ट्याप्प समातेर लिइहाल्नुपर्छ, नजानेको कुरो नबुझेको कुरो सोधिहाल्नुपर्छ, सोधेपछि त्यसलाई बुझाएर ठिकठाक भएर शान्त भएर बसिहाल्नुपर्छ। अनि अरू बिस्तारै काम हुँदै जाला। जुन बेला पनि समाधिमा बस्ने होइन, सहज समाधि हुन्छ, हिँड्दा हिँड्दै समाधि हुन्छ, व्यवहार गरिरहेछ, अब कहिले त्यहाँबाट लिप्त हुँदैन, कुनै वासना बन्दैनन्, त्यो वासना नबनेपछि भोग्न आउनु पर्दैन, संसार यहीँ जलेर जान्छ, थुलो शरीर यहीँ प्रारब्ध भोगेर सकिन्छ। सूक्ष्म शरीर पनि ज्ञानद्वारा अज्ञान नाश भएपछि कारण शरीर जल्ने बित्तिकै सूक्ष्म शरीर बन्न पाउँदैन, सूक्ष्म शरीर नबनेपछि वासना बन्दैन, वासना नबनेपछि भोग्न आउनु पर्दैन, अर्को जन्म हुँदैन।
यसरी जन्मबाट पार हुन्छ। जन्म नभएपछि शरीर हुँदैन, शरीर नभएपछि रोग पनि लाग्दैन, भोक पनि लाग्दैन, शोक पनि लाग्दैन र शरीर नभएपछि मृत्यु पनि हुँदैन। शरीर त मृत्यु त शरीरकै हुने हो, त्यो आत्माको त हुँदैन, मृत्यु पनि हुँदैन। यसरी जन्मबाट र मृत्युबाट दुवैबाट पार हुन पाउने यस्तो वेदान्त विद्या, ब्रह्म विद्या यहाँभन्दा कहाँ पाइन्छ र? कहीँ पाइँदैन। अहिले त कहीँ किन्न पाइँदैन, किन्न पाइँदैन, बजारमा पाइँदैन, कहीँ खोजेर पाइँदैन। सबै गुरुले यसरी बताउँदैनन्। छिचा लिएर तपाईँले सोधेका कुराहरू तपाईँले खोजेकै उत्तर पाउने पनि त गुरु चाहिन्छ नि। त्यसैले गुरु भन्ने पनि पाइँदैन। अहिले त शास्त्र कृपा छ, वेदान्त शास्त्र सुन्न पाउनुभएको छ, गुरु कृपा छ, गुरुले त्यही वेदान्तका कुराहरू सुनाइदिइरहनु भएको छ। त्यसै गरी ईश्वर कृपा छ, मानव शरीर प्राप्त गरेका थियौँ र पो यस्तो सुन्न पाइयो, बुझ्न पाइयो। अरू अरू योनिमा गएको भए हाम्रो के गति हुन्थ्यो होला, ईश्वर कृपा हुन्छ। अब एउटा आत्मकृपा मात्र बाँकी छ, आफैले कृपा गर्ने। यो आफैले कृपा गर्ने भनेको नित्य निरन्तर लागिरहनु, यही हो ब्रह्मनिष्ठा। ब्रह्म त जानिहालिन्छ, ब्रह्मको परोक्ष ज्ञान त हुनलाई केही गाह्रै छैन। तपाईँलाई ब्रह्मनिष्ठामा हुनुपर्छ। तपाईँ जब ब्रह्मनिष्ठामा हुन्छ, ब्रह्मज्ञान हुन गाह्रो छैन, ब्रह्मनिष्ठा हुन गाह्रो छ। निष्ठामा रहिरहनुपर्छ। हरेक क्षण विचार गर्दाखेरि ब्रह्मै ब्रह्मदेखि बाहेक केही पनि पाइँदै पाइँदैन। जताततै ब्रह्म छ, अगाडि ब्रह्म, पछाडि ब्रह्म, दायाँ ब्रह्म, बायाँ ब्रह्म, माथि ब्रह्म, तल ब्रह्म, जताततै ब्रह्मै ब्रह्म मात्र छ। ब्रह्मै वेदम विश्वमिदम, यो सम्पूर्ण विश्व ब्रह्माण्ड नै ब्रह्म मात्रै छ भन्ने यो भावना हामीलाई हुन्छ। बाँकी प्रसङ्ग फेरि अर्को दिन कुनै गरौँला। तपाईँका मनका भावनाहरू फेरि राखेसँगले राख्नुहोस्, कुरा उठाउनुहोस्, लाज नमान्नुहोस्, अप्ठ्यारो हुन्छ कि सोध्न नभन्ठान्नुहोस्। जे सोधे पनि पाइन्छ, के भयो र, सोध्ने हो, जे आउँछ त्यो कुरो सुन्ने हो, नजानेको कुरो सोध्ने हो। मलाई त अप्ठ्यारो लाग्छ, खोइ मलाई त प्रश्न पनि बनाउन आउँदैन, खोइ यो खोइ के भन्ने हो, मलाई त त्यो पनि थाहा छैन, नभन्नु होला। केही सोध्न आएन भने तपाईँलाई बुझ्नलाई के चाहिँ भएदेखि बुझिन्छ होला भन्ने त लाग्छ नि त एउटा, त्यही सोध्ने त, के सोध्नु पर्छ त्यो सोध्नुहोस्, तपाईँलाई उत्तर मिल्छ, तपाईँको मनका शङ्काहरू हराएर जान्छन् अनि आफू ब्रह्मस्वरूपमा स्थित हुन पाइन्छ। अहिले नै हुने हो, यही जन्ममै हुने हो। अहिले धेरै समयको हाम्रो कुन बेलासम्म छ र कहिलेसम्म छ र, यतिका उमेर बितिसकेका छन्, मनुष्यको आयु नै कति नै हुन्छ र सधैँभरि त्यति नै आयुसम्म बाँच्नुलाई पनि कसलाई लागेको छ र, कुन बेला फुत्त जाने हो केही ठेगाना छैन। त्यस कारणले शरीर छँदैखेरिमा नै, तागत छँदैखेरिमा नै हामीले यसलाई चाहिँ आफ्नो काम परिपाक गरिहाल्नु पर्छ। हरि ओम तत्सत्। ओम पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्ण पूर्ण पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम।
ॐ शान्तिः शान्तिः शान्तिः।